रेबिज जनावरको टोकाइबाट सर्ने प्राणघातक भाइरल रोग हो। रेबिजबाट संक्रमित कुकुर जङ्गली जनावर जस्तै स्याल, फ्याउरल टोकेमा, चिथोरेमा वा सम्पर्कमा आउँदा तिनीहरूको र्यालबाट सर्दछ। सबैभन्दा बढी सडक कुकुरको व्यापकताका कारण नेपालको गाउँघरदेखि सहर बजारसम्मै रेबिजको जोखिम रहेको पाइन्छ। प्राणघातक रेबिजको जोखिम पहाडी क्षेत्रमा अझ बढिरहेको हुँदा यस विरुद्ध अभियान चलिरहेका छन्। यसै क्रममा भोजपुरमा रेबिज रोकथामको लागि खोप अभियान सञ्चालन गरिएको छ। प्राणघातक रेबिज रोग नियन्त्रण तथा रोकथामका लागि साप्ताहिक खोप अभियान सञ्चालन गरिएको हो। यो अभियान मार्फत गाउँघरमा रहेका कुकुर तथा बिरालो निशुल्क खोप लगाउने काम भइरहेको भेटनरी अस्पताल तथा सेवा विज्ञ केन्द्रले जानकारी दिएको छ। केन्द्रका प्रमुख पुष्पराज दाहाल यस अभियान बारेमा यसो भन्नुहुन्छ।
विश्व रेबिज दिवस 2025 को अवसरमा यो सेप्टेम्बर 28 को दिन चाहिँ हाम्रो विश्व रेबिज दिवस र त्यही आसपास भनेको त्यसको एक हप्ता अगाडिदेखि यही 2082 असोज 6 गतेदेखि असोज 12 गतेसम्म साप्ताहिक रेबिज सप्ताह मनाउने कार्यक्रम छ। जस अन्तर्गत हामीले चाहिँ यस विज्ञ केन्द्रमा ल्याउने कुकुरहरूलाई चाहिँ निःशुल्क रेबिज विरुद्धको खोप लगाएर चाहिँ मनाउँदैछौँ। यसको उद्देश्य चाहिँ रेबिज चाहिँ 2030 सम्ममा विश्वमा रेबिज उन्मूलन गर्ने भन्ने जुन विश्वको नारा छ, त्यही नारा चाहिँ पुरा गर्न र विश्वबाट रेबिज उन्मूलन गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजना।
रेबिजको विश्वव्यापी महामारीकै कारण यसलाई न्यूनीकरण गर्न हरेक वर्ष सेप्टेम्बर 28 तारिकलाई विश्व रेबिज दिवसका रूपमा पनि मनाउने गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO, विश्व पशु स्वास्थ्य सङ्गठन WOAH, विश्व स्वास्थ्य सङ्गठन WHO र रेबिज रोग नियन्त्रणका लागि विश्वव्यापी सङ्गठन GARCबाट हरेक वर्ष रेबिज दिवस मनाउँदै गरिएको छ र सन् 2030 सम्म कुकुरको टोकाइबाट मानिसलाई हुने रेबिजलाई शून्यमा झार्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार नेपालमा पनि विभिन्न काम भइरहेको छ। यसै अन्तर्गत भोजपुरमा निशुल्क खोप अभियान चलिरहेको हो। यही असोज 6 गतेबाट सञ्चालनमा आएको खोपमा स्थानीयले दैनिक 15 देखि 20 वटा कुकुर तथा बिरालोलाई खोप लगाउन ल्याउने गरेका छन्। रेबिज रोग उन्मूलनका लागि वर्षेनी चलिरहेको खोप अभियानले परिणाम सार्थक हुँदै गएको पनि विज्ञहरूको भनाइ छ।